म्याग्दीले गरिरहेछ त्यसलाई अझ बढी गतिशील बनाउने त्यो भनेको।
पक्षीहरूलाई फेरि पेट दुख्छ।
व्यवस्थित गर्ने, रेकर्ड कसरी व्यवस्थित गर्ने, पार्टी र जनसङ्गठनको बिचको सम्बन्ध भन्दा अझ बलियो कसरी बनाउने, निर्वाचित प्रतिनिधि र अनि पार्टी तत्कालको संयन्त्रको बिचमा विकास निर्माणमा कसरी अगाडि बढाउने, सबैलाई कसरी समेट्ने, अब अन्य म्याग्दीले गरिरहेछ त्यसलाई अझ बढी गतिशील बनाउने त्यो भनेको।
जिल्ला संयन्त्रको चौथो बैठक सम्पन्न भएको छ। बैठकमा प्रदेश सङ्गठन कमिटीको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव क्रमशः पृथ्वी सुब्बा गुरुङ, खगराज अधिकारी, गिरिराज पाण्डे र गोविन्द नेपालीको उपस्थितिमा सम्पन्न भएको छ र यो केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ।
के जानकारी गरेर हामीले पनि बनबाटोको लगाइदिउँ त्यसै।
ती निर्णयहरूमा पार्टीको स्थानीय कमिटीहरू, जनवर्गीय सङ्गठन र स्थानीय कमिटीहरूको एकीकरणलाई अब छिटोभन्दा छिटो टुङ्ग्याउनुको लागि केही हामीहरूले प्रदेश कमिटीमा सिफारिस गर्नुपर्नेछ र केही यो जिल्लाको संयन्त्रले टुङ्ग्याउने हाम्रो चाहिँ विधिअनुसार त्यो टुङ्ग्याउनुको लागि साङ्गठनिक एकीकरणसँग सम्बन्धित विषयमा काम गर्नको लागि हरिकृष्ण श्रेष्ठ, गोविन्द पौडेल, बालकृष्ण सुवेदी र टेकबहादुर विश्वकर्मा रहेको एउटा कार्यदल गठन गरेका छौँ।
आउनुहोस् आउनुहोस्, त्यही हो।
र यो कार्यदलले भित्र भन्नाले अब 17 गतेभित्र आफ्नो एउटा ठोस प्रस्ताव तयार गरेर संयन्त्रको बैठकमा पेश गर्नेछ। त्यसै गरी अर्को पार्टीको सम्पत्ति एकीकरण र लेवी निर्धारण, जनप्रतिनिधि र पार्टी सदस्यहरूको लेभी निर्धारण गर्नको लागि अर्को एउटा कार्यदल बनेको छ। त्यसमा गोविन्द पौडेल, हरिकृष्ण श्रेष्ठ, देवेन्द्र केसी र शेरबहादुर केसी रहनुभएको छ। यो कार्यदलले 20 गतेभित्र आफ्नो प्रस्ताव प्रतिवेदन संयन्त्रको बैठकमा चाहिँ पेश गर्नेछ।
पर्खिनुहोस् है दाजु,
र तल गाउँपालिका स्तरमा भेलाहरू सञ्चालन गरेर विकास निर्माणसँग सम्बन्धित कामहरूका कुराहरूलाई पनि अगाडि बढाउनको लागि र पार्टी एकताको विषयमा छलफल गर्नको लागि र उहाँहरूको राय सुझाव लिनको लागि छवटै पालिकाहरूमा हामीहरूले चाहिँ जिम्मेवारी दिएका छौँ।
एकछिन है ल, म अहिले हेर्छु, म अहिले हेर्छु है ल।
यसमध्ये बेनी नगरपालिकामा गोविन्द पौडेल र बालकृष्ण सुवेदी, मङ्गला गाउँपालिकामा टेकबहादुर विश्वकर्मा र देवबहादुर घले, मालिका गाउँपालिकामा नवराज शर्मा र रेशम जुगजाली, धौलागिरी गाउँपालिकामा खुमबहादुर बानिया र शेरबहादुर केसी, रौगङ्गा गाउँपालिकामा विनोद केसी र देवेन्द्र केसी, अन्नपूर्ण गाउँपालिकामा हरिकृष्ण श्रेष्ठ र देवराज सुवेदीलाई हामीहरूले जिम्मेवारी तोकेका छौँ। यी सङ्गठनहरूको एकीकरणसँग सम्बन्धित कार्य अगाडि बढाउनको लागि तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको जिल्ला इन्चार्ज र जिल्ला अध्यक्षहरू दुई दुईजना गरेर चारजना रहेको कार्यदल गठन गरेका छौँ। र त्यो जनवर्गीय सङ्गठन एकता सम्बन्धी कार्यदलले पनि चैत्र मसान्तभित्र आफ्नो बैठक बसेर छलफल गरेर आफ्नो राय सुझावलाई अगाडि बढाउने खालको काम गर्ने भन्ने खालको कुरा भएको छ। र यसपछि हामी अब 18 गते पुनः फेरि जिल्ला संयन्त्रको बैठक बसेर बाँकी कामहरूलाई अगाडि बढाउने, पार्टी एकताको कामलाई पनि टुङ्गोमा पुर्याउने र म्याग्दी जिल्लाको विकास निर्माणसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि योजनाबद्ध ढङ्गले पार्टीको एकीकृत धारणा बनाएर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका माध्यमबाट यहाँका समस्याहरूलाई समाधान गर्नको लागि एकीकृत धारणाका साथ पार्टी एक ढिक्का भएर अगाडि बढ्ने भन्ने खालको निर्णय भएको छ। धन्यवाद।
संयोजकत्व
अँ
नाउ
गर्ने विशेष
अँ
गाउँपालिका र नगरपालिकाको सम्मको अहिले नाम कुन कुन अध्यक्ष सचिवहरूको चाहिँ टुङ्गो कसरी लगाउने भनेर नीतिगत खालको छलफल गर्छ,
गरेर।
उम्,
वडाहरूमा पनि कसरी जाने भन्ने खालको नीतिगत छलफल गर्छ होइन, र कुन वडामा कसले नेतृत्व गर्ने भन्ने
उम्। एकीकरणको सकिने प्रस्ताव भइसक्छ।
प्रस्तावहरू तयार भइसक्छ।